नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा। आजको यो भिडियो चाहिँ मैले मेरो भ्युवर्सको रिक्वेस्टमा तयार पारेकी छु। सुब्बा नर्मदाजीले मैले पहिले अपलोड गरेको भिडियो अदुवा स्टोर गर्ने केही तरिकाहरू एकदमै मन पर्यो, अरू पनि लिएर आउनु भनेर कमेन्ट लेख्नु भएको थियो। पहिलो पटक यसरी भ्युवर्सको रिक्वेस्टमा भिडियो तयार पार्न पाउँदा एकदमै खुसी लागेको छ। Thank you so much request गर्नुभएकोमा। पहिलेको भिडियोमा मैले वर्षभरिको लागि अदुवा कसरी स्टोर गर्न सकिन्छ भनेर देखाएकी थिएँ अनि अदुवाको पाउडर बनाउने अर्को तरिका पनि देखाएकी थिएँ। यदि हजुरहरू पनि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिंक दिन्छु, त्यहाँ गएर हेर्नुहोला। हजुरहरूलाई जुन तरिकाले मनपर्छ त्यही तरिकाले अदुवाको पाउडर बनाउनुहोला। त्योभन्दा पहिले यो तरिकाले अदुवाको पाउडर बनाएको हेर्नुस्। अदुवा पाउडर बनाउनको लागि सबैभन्दा पहिला त मैले यो अदुवा लिएँ। यो अदुवालाई बोक्रा फालेर सफा गर्नुपर्छ। मैले यसरी चम्चाको सहायताले यस अदुवाको बोक्रा निकाल्दैछु। हजुरहरू चक्कु प्रयोग गर्न पनि सक्नुहुन्छ। यसरी चम्चाको सहायताले एकदमै सजिलै अदुवाको बोक्रा निक्लिन्छ।
숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변인에게 넌 항상
यस्तै गरेर म सबै अदुवाको बोक्राहरू फालेर तयार पार्छु।
너가 어떤 표정에도 절대
यहाँ मैले सबै अदुवाको बोक्रा निकालेर अदुवालाई राम्रोसँग पानीले धोएर सफा गरेर पानी नितारेर लिइसकेकी छु। अब यो अदुवालाई कोरेसोमा कोर्नुपर्छ। मैले यहाँ एउटा कोरेसो लिएँ। अब म यो कोरेसोमा कोर्छु। मैले यो साइजबाट कोर्न लाएँ। धेरै मोटो पनि बनाउँदिनँ, धेरै मसिनो पनि बनाउँदिनँ, मिडियम साइजको त्योबाट मैले यसरी कोर्दैछु अदुवा। अदुवा सानो हुने भएकोले एकदमै सतर्क भएर कोर्नुपर्छ, नत्र हात काटिन सम्भावना हुन्छ। मैले बिस्तारै बिस्तारै कोरिरहेको छु यो। यसरी आएको रेसा पनि यसैमा राख्नुपर्छ।
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난 I don't give a.
यस्तै गरेर म सबै अदुवालाई कोरेर तयार पार्छु। यसरी मैले सबै अदुवालाई कोरेर पनि तयार पारिसकेँ। अब यो अदुवालाई सुकाउनु पर्छ। सुकाउनको लागि कपडा प्रयोग गर्नुहुन्न, कपडाले अदुवाको रस सोस्छ। त्यही भएर यसलाई एउटा प्लास्टिक अथवा भाँडामा सुकाउन सकिन्छ। मैले यसलाई भाँडामा सुकाउँदैछु।
यसरी मैले चारवटा प्लेटमा यसरी पातलो पातलो गरेर फिजेर घाममा सुकाएकी छु। मैले यसलाई यसरी कपडाले छोपेकी छु, यसमा फोहोर पर्छ, किराहरू पर्छ भनेर। 2 दिनसम्म सुकाएपछि हाम्रो यो कोरेको अदुवा यस्तो बनेर तयार भएको छ। यसलाई पातलो पातलो गरेर सुकाउने हो भने यो एकदम छिट्टै सुक्छ। यसरी सुकेको अदुवालाई अब पिस्नुपर्छ। यो कोरेको अदुवा पिस्नको लागि मैले यहाँ एउटा मिक्सर जार लिएकी छु। यो मिक्सर जारमा यो कोरेको अदुवा सुकेको यसरी खनाएँ मैले।
Yo. 네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강.
अब म यसलाई पिस्न लैजान्छु।
이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야.
यो यसरी कोरेर सुकाएको अदुवा एकदमै छिट्टै पिसिन्छ।
나의 주변인에게 넌 항상
मैले यसरी पिसेर पनि देखाएँ। एकैछिन मिक्सर चलाउँदा चलाउँदै यो यसरी पाउडर बनिसकेको छ। यसरी
너가 어떤 표정에도 절대 평가하지 건강한
हाम्रो यो अदुवाको पाउडर पनि बनेर तयार भयो।
내가 어때 같은 그런 질문하면 나는 항상 너에게.
मैले यसलाई खनाउँछु। अब यसरी मैले सानो मिक्सर जार प्रयोग गरेर यसरी भरी भएछ, मैले यसरी खनाएँ। बजारमा किन्ने हो भने यो अदुवा पाउडर कति महँगो पर्छ, त्यसमा पनि फेरि महँगो भएर पनि केही भएन, त्यो फेरि सफा हुन्छ कि फोहोर हुन्छ कि। यसरी हामीले घरमा तयार पारेको अदुवा पाउडर एकदमै सफा बनेर तयार भयो। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? हजुरहरू मबाट कस्ता किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।